अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल लेराज भ्लग। यसमा जोडिनु भएको छैन भने जोडिएर साथ दिनुहोला।
नमस्कार सबैजनामा, म आज यो सम्दाङ्वा एग्रो फार्ममा आएको छु। यहाँको प्रोपाइटर सन्देश नेम्बाङ हुनुहुन्छ। हाम्रो नेम्बाङहरूको आज प्रगति तपाईँहरूलाई देखाउँछु। म पनि हेर्छु अनि म साथसाथै तपाईँहरूलाई पनि यो भिडियो मार्फत देखाउँछु। यो भिडियो अन्तसम्म हेर्दै गर्नुहोला। पुरा भिडियो हेर्नुको लागि मेरो युट्युब च्यानल लेराज भ्लगमा गएर हेर्नुहोला। यो पात चाहिँ काट्नुपर्छ होइन काका?
यो पातदेखि लिएर हाँगा बाक्लो हाँगाहरू सबै काट्नु नत्र मसिनो फल्छ।
ए
काटे कति छिटो बढ्दो रहेछ र हिजो अस्ति काटेको हप्ता दिन भयो होला हौ यहाँ काटिसकेर फेरि।
यो चाहिँ कुन कुन ब्रिडको टमाटर हो यो?
त्यो सिर्जना।
सिर्जना अनि के के थुप्रै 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 प्रकारकोहरू।
यो चाहिँ नेपाली हो, सिर्जना, सम्झना।
यो चाहिँ सिर्जनाको चाहिँ के छ भूमिका? यो ठुलो फल्छ सानो महत्त्व,
अनि यो चाहिँ स्वादिलो, लङ टाइम फलिराख्ने,
लङ टाइम फलिराख्ने।
बोट लामो छ नि त, बोट मान्छे जतिकै भेट्ने।
यहाँ अहिले तपाईँले कति लाउनु भएको छ टमाटर?
15 कट्ठा होला।
15 कट्ठामा। कहिले निस्किन्छ यो अब?
कुन माघ
माघ, फागुन, फागुन।
फागुन अन्तिममा फागुन अन्तिम अन्तिम तेस्रो तारिक।
यो चाहिँ कुन काँक्रा काका?
यो
काली काँक्रा।
काली काँक्रा, काली काँक्रा यसको जातको नाम चाहिँ दिएको छ, जात चाहिँ कालो हो तर नाम चाहिँ त्यो इन्डियाले के नाम चाहिँ दिएको छ। पहिला चाहिँ सानिया, सानियाबाट अर्को के।
यो भैँसी चाहिँ कति छ तपाईँको अहिले? कति?
अहिले 20 माउ छ।
20 माउ। राँगाहरू पनि छ मसिनो पाखा राँगाहरू?
पाडापाडी छ, पाडापाडी माउटी छ र पाडापाडी उनीहरूको बच्चाहरू भयो।
20 माउ। 20 माउ कसरी पाल्नुहुन्छ 20 माउ?
घाँस पालेको।
यो कुन कुन जात हो यो?
अब यो जात त खोइ दोख्ला अरे, गुजराती अरे, सबै मिसमा छ।
यो ऊ पनि छ, यो हाम्रो प्रचण्डले ल्याएको भैँसीहरू पनि छ यहाँनिर।
छैन मुर्रा छैन, छैन, त्यही लोकल जातहरू मात्रै छ।
मुर्राहरू छैन? यो त मुर्रा जस्तै छ र नि। हेर्दा यो सिङ त कस्तो भेडा जस्तो छ त यो त। यो त सिँगै अचम्म लाग्यो यसको। हौ, दुध दिनमा कति निकाल्नुहुन्छ?
दुई दिनमा चाहिँ 80 50 80।
80 85 लिटर। अनि भैँसी त धेरै छ नि त।
भैँसी यो जाडो सिजनमा चाहिँ अलिक कम्ती दुध आउँदैछ।
ए अझ जाडोमा कमी हुन्छ। यहाँ चाहिँ कुन माछा लाउनु भएको छ?
पङ्गासिया।
अनि अर्को पोखरीमा
म प्रायः पङ्गासै पाल्छु म।
यहाँ चाहिँ एउटा बृहत् यहाँ प्रगति गर्नुभएको छ हाम्रो नेम्बाङहरूले। बुझ्नुभयो नि, हाम्रो नेम्बाङहरू त्यस्तो हुनुहुन्छ। प्रायः जसो नेम्बाङहरू मेहनती, धेरै मेहनतीहरू हुनुहुन्छ। उहाँले अब यहाँ पोखरी यो मात्र होइन, अर्को यो तिनवटा पोखरी छ ठुल्ठुलो, यो त ठुल्ठुलो पोखरी। काका यो कति कट्ठाको पोखरी हो यो?
यो 6 कट्ठा
एउटा पोखरी मिनिमम 6 कट्ठाको छ, 5 कट्ठा 6 कट्ठा त्यहाँदेखि माथिको पोखरी छ। यहाँनिर माछाको विषय कति हजार लाउनु भएको छ?
यसपाल 35,000 जति।
35,000 माछाको भुरा भनेपछि कति होला? तपाईँहरू आफै विचार गर्नु। काका यो के भिजाउनुहुन्छ कि के यतिकै गिलो हो? कति टमाटरकै हो? निलो छ त नि।
मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मलाई भावनात्मक सहयोग पनि गरिदिनु हुन तपाईँहरूप्रति विनम्र अनुरोध गर्दछु। धन्यवाद। म लेरा नेम्बाङ।